हाम्रो यो 33औँ अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमको यो उद्घाटन समारोहमा हामी ढिलै भए पनि अलिकति प्रमुख अतिथिज्यूहरूको व्यस्तताको कारणले गर्दा अलिकति समय लम्बिएको छ। तथापि पनि यहाँहरूमाझ पुनः फेरि हामी कार्यक्रम सुचारू गर्ने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हामीलाई सभाध्यक्षको खाँचो परेको हुन्छ। हाम्रो कानेपोखरी गाउँपालिकाका अध्यक्ष आदरणीय दिदी राजमती इङनामज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। आजको यो हाम्रो प्रमुख अतिथि जो रहनु भएको छ प्रतिनिधि सभाको पूर्व उपसभामुख एवं नेपालको तर्फबाट दक्षिण कोरियाको राजदूत महामहिम शिवमाया कुमाङ्गज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तो हुन्छ, अतिथि आइपुग्दा पनि यस्तो हुन्छ, खबर नपाएको कहीँबाट आउने पाहुना आउने अतिथि भनेर आइपुग्छ।
होइन, अबदेखि आउने अरे भन्ने हल्ला थियो, कति बजे आउने भन्ने कुरै
16 दिनसम्मको अभियानलाई जारी राख्नेछौँ। लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियानलाई सफल पार्नेछौँ। सबैले जोरदार गडगडाएर ताली लगाइदिनु होला। यो हामी हिंसा हामी पनि सहँदैनौँ र अरूलाई पनि गर्दैनौँ र गरेको पनि हामी सहँदैनौँ भन्ने हामीले यो लिएका छौँ। यो राष्ट्रिय नारा रहेछ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्य। जय जय नेपाल। सबैलाई ताली लगाइदिनु होला। लैङ्गिक हिंसा नगरौँ कसैलाई, नगरौँ कसैलाई, समान व्यवहार गरौँ है सबैलाई। लैङ्गिक हिंसा नगरौँ कसैलाई, समान व्यवहार गरौँ है सबैलाई भनेर आजदेखि हामीले कम्मर कसेर 16 दिने अभियानमा जुटे। हाम्रो करिब पनि हिंसा करिब करिब अन्त्य हुनेछ कानेपोखरी गाउँपालिकामा भन्ने हामीले लिएका छौँ। जोरदार ताली सबैजनाले। लैङ्गिक हिंसा नगरौँ कसैलाई, समान व्यवहार गरौँ है सबैलाई। लैङ्गिक हिंसा नगरौँ कसैलाई, समान व्यवहार गरौँ है सबैलाई। सम्पूर्णलाई फेरि म यथा स्थानमा बसेर एउटा चाहिँ एउटा त बाल्नुपर्छ त हौ, फेरि हिंसा नगर्नु। क्या छोरा?
ए तपाईँ उता जानु।
33औँ अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको उद्घाटन सत्रको अध्यक्षज्यू, विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, साथै कानेपोखरी वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कानेपोखरी गाउँपालिका सम्पूर्ण कर्मचारीज्यूहरू, राष्ट्रिय सेवकज्यूहरू, पत्रकारज्यू र हामीले आज यो उद्घाटन सत्रमा विशेष गरेर आर्थिक वर्ष 2080-81 मा दलित लक्षित कार्यक्रममा विनियोजित बजेटबाट हिंसा प्रभावित विपन्न दलित महिलाहरूलाई सिलाइ मेसिन वितरण कार्यक्रम पनि आज राखेका छौँ। त्यो कार्यक्रमका लागि उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। आज हामीले 16 दिने अभियानको सुरुवात गरेका छौँ। यो सुरुवात आज नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिनसम्म हरेक घरमा महिलाहरू अपमानित तरिकाले बाँच्न हुँदैन। जो जति अपमानित तरिकाले बाँच्नु भएको छ त्यो अवस्थाबाट बाहिर ल्याउनको लागि हामीले टोल टोलमा कार्यक्रम राखेका छौँ। कानेपोखरीका सातै वडा वडामा कार्यक्रमहरूको आयोजना गरेका छौँ। त्यो कार्यक्रमको आयोजना गर्दा आज हामीले छोटो उद्घाटन सत्र मात्रै गरेका छौँ। भोलिदेखि हामी सबै वडामा जान्छौँ। हामीसँगै राष्ट्र सेवक दाजुभाइहरू पनि हामीसँग जानुहुनेछ। जो जहाँ जसरी उपलब्ध हुनुहुनेछ सबै वडामा हामीलाई सहयोग गर्नुहुनेछ। विशेष गरेर महिलामाथि हुने सबै खालका हिंसाबाट मुक्त हुनको लागि यो 16 दिन मात्रै काफी छैन है। यो 16 दिनले चाहिँ महिलामाथि कुनै खालका हिंसा गर्नु हुँदैन र सहन पनि हुँदैन। हिंसा गर्न मात्रै हुँदैन, सहनु पनि हुँदैन है भनेर हामीले सबैजनाले सेतो रिबन लगाएका छौँ।
यो सेतो रिबनको अर्थ चाहिँ हामी हिंसा सहँदैनौँ पनि, हिंसा गर्दैनौँ पनि भनेर भनेका छौँ। यो कार्यक्रमको उद्घाटन सत्रमा एकदमै धेरै हामी भाग्यमानी छौँ। पूर्व सभामुख, उपसभामुख, हाम्रो कोशी प्रदेशका पूर्व सांसद लगायत सम्पूर्ण उपस्थित हुनुभएको छ। यस्तो गरिमामय उपस्थितिमा यो कार्यक्रमको उद्घाटन गरेका छौँ। 16 दिनसम्म हामी कानेपोखरीका वडा वडामा गएर वडाको पनि त्यो टोलहरूमा जहाँ चाहिँ धेरै अप्ठ्यारो अवस्था छ, त्यो अप्ठ्यारो अवस्थाहरू फुकाउनको लागि पनि हामी त्यहाँ पुग्नेछौँ। यसो भन्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
यो अघि पनि हाम्रो उद्घोषकजीले भनिसक्नु भएको छ। हामी सबैको प्रतिबद्धता चाहिँ लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता हुनुपर्छ। हामीले कुनै पनि हिंसा हामी पनि गर्दैनौँ, सहँदैनौँ भन्ने एउटा कमिटमेन्ट गर्नुपर्छ भनेर अघि नै उद्घोषकले बारम्बार बारम्बार भनिसक्नु भएको छ। 16 दिने अभियानका क्रममा विशेष गरी हिंसा प्रभावित महिला र पुरुषहरू भएको क्षेत्रहरू छ, जुन चाहिँ हाम्रो न्यायिक समितिमा बारम्बार धेरै पटक छलफल र आइराखेको छ। त्यसलाई स्क्रिनिङ गरेर त्यो क्षेत्रहरूलाई हामीले चाहिँ पहिल्याएर ती क्षेत्रहरूमा हाम्रो कार्यक्रम तय भएको छ र त्यो कार्यक्रममा हामीले लैङ्गिक हिंसा अन्त्यका लागि के गर्न सकिन्छ भनेर चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमको मोडालिटी सेट भएको छ, त्यही अनुसार सञ्चालन रहनेछ भन्ने जानकारी पनि दिँदै म बिदा हुन चाहेँ। धन्यवाद। म अलि हेल्थ पनि ठिक छैन।
करिब 19-20 वर्ष अगाडि पनि तपाईँहरूसँग जोडिएको थिएँ म। आज फेरि तपाईँहरूसँगै म आइपुग्न पाएँ, म तपाईँहरूसँगै उपस्थित हुन पाएँ, यसको लागि मलाई खुसी लागेको छ। हामीले यो अभियान यो मुलुकमा धेरै लामोसम्म चलाइरहेका छौँ, अझै पनि चलाइरहेका छौँ। र पहिले तपाईँ हामीमाथि अर्थात् महिलामाथि यस पालिकामा पनि हिंसा धेरै थियो, तर अहिले हेर्दाखेरि हिंसा केही कम भएको छ। तर पनि हामीले खोजेको जस्तो महिला र पुरुषको बिचमा हरेक विषयवस्तुमा, हरेक प्रसङ्ग विषयमा समानताको अवस्था देख्न सकेका छैनौँ। त्यसैले आजको दिन तपाईँ हामी फेरि एकै ठाउँ जम्मा भएर महिलामाथि हुने हिंसा अन्त्यको लागि हामी एक ठाउँमा जम्मा भएका छौँ। आज प्रारम्भिक अथवा पहिलो दिनको रूपमा हामीले यसलाई मनाइरहेका छौँ। हामीले महिलामाथि हुने हिंसाको अन्त्यको लागि कुरा गरिरहँदाखेरि हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने महिलामाथि हुने हिंसालाई अन्त्य गर्नु भनेको महिला र पुरुषको बिचमा समानता कायम रहनु र महिलामाथि हिंसालाई अन्त्य गर्नु भनेको पुरुषमाथि पनि समानताको कुरा उठाउनु हो। त्यसैले महिलामाथि हुने हिंसालाई अन्त्य गर्ने भनेको महिला र पुरुष समान ढङ्गले अगाडि नबढेसम्म समाजमा परिवर्तन हुन सक्दैन र समाजलाई परिवर्तन गर्न हामीले सकेका रहेनछौँ भन्ने खालको कुरा हुन्छ। त्यसैले हामीले महिला र पुरुषको बिचमा समानता कायम गर्नको लागि संविधानमा यस्ता कुराहरू हामीले उल्लेख गरेका छौँ। संविधानमा महिला र पुरुषको बिचमा समानता कायम रहनुपर्छ भनेर संविधानको प्रस्तावनादेखि लिएर महिलाको हक अधिकारको सन्दर्भमा हामीले महिलाको अधिकारको धारामा सबै महिलाको अधिकारलाई सुनिश्चित गरेका छौँ। सो अनुसार हामीले कानुन समेत बनाएका छौँ। सोही कानुन अनुसार यस पालिकामा पनि आफ्नो यहाँका जनता मध्ये महिलाहरूलाई पुरुष समान ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने खालको कुरामा केन्द्रित रहेर यस पालिकाले पनि काम गर्दै गरेको देख्दाखेरि खुसी लागेको छ। यसरी नै हामीले मुलुकभरि महिला र पुरुषको बिचमा समानता कायम राख्नको लागि संविधान र कानुनमा भएका कुरालाई हामीले कार्यान्वयन गर्नको लागि यहाँ पनि तपाईँहरूले आफ्नो कामलाई अगाडि बढाइरहनु भएको देख्दा मलाई खुसी लागेको छ। र हामीले हाम्रो अधिकारलाई स्थापित गर्नको लागि आफ्नै गाउँबाट, आफ्नै वार्डबाट, आफ्नै टोलबाट र आफ्नै घरबाट परिवर्तन गर्न जरुरी पर्छ। त्यसैले आजको दिन हामीले मेरो घरबाट महिला र पुरुषको बिचमा भएका समानता कानुन र संविधानमा भएका कुरालाई मैले स्थापित गर्छु र कार्यान्वयन गर्छु भनेर आजै तपाईँ हामी यस ठाउँबाटै प्रतिबद्धता जाहेर गर्दै अगाडि बढौँ र तपाईँहरूलाई सक्षम बनाउनको लागि यस पालिकाले विभिन्न कार्यक्रमहरू गरे मध्ये आज तपाईँहरूको बिचमा मेसिन दिनुको अर्थ तपाईँहरूको कार्यक्षमता, तपाईँहरूको सिप, तपाईँहरूको कुरालाई अगाडि बढाउनको लागि र तपाईँहरूलाई आय आर्जनमा दक्ष बन्नको लागि पालिकाले पहल गरेको कुरालाई तपाईँले बिर्सनुहुन्न। र हामीले कुनै पनि अवसर प्राप्त गर्दाखेरि त्यो अवसरलाई हामीले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, यस पालिकाको लागि मैले काम गर्नुपर्छ भन्ने खालको कुरालाई बिर्सनुहुन्न। त्यसैले तपाईँहरू पनि अगाडि बढ्नुहोस्। र हामीले हरेक काम गर्दाखेरि महिलाहरूको लागि मात्रै भन्ने कुरो हुन्न। तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने महिलाको लागि पालिकाले बजेट छुट्याउँदाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने प्रत्यक्ष रूपले देखिने र जोडिने महिला हुन्छ, तर यसको अवसर, यसको सफलता भनेको समाजसँग जोडिएको हुन्छ, पुरुषसँग जोडिएको हुन्छ, सिङ्गो राज्यसँग, राष्ट्रसँग जोडिएको हुन्छ, यस पालिकासँग जोडिएको हुन्छ। राष्ट्र नै सफल हुनु हो भन्ने खालको कुरा चाहिँ बुझ्न जरुरी पर्छ। त्यसैले हामीले के कुरा बुझ्नु जरुरी पर्छ भने यो मुलुकमा महिलाहरू स्थापित हुनु, महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्नु भनेको संसारभरिका महिलाहरूले आफ्नो अधिकार स्थापित गर्दै अगाडि बढेको हो भन्ने खालको कुरालाई पनि पुष्टि गर्ने भएको कारणले गर्दा यस पालिकाका सबै महिलाहरू तपाईँहरू अगाडि बढ्नुहोस्, अगाडि आफ्नो अधिकारलाई स्थापित गर्दै अगाडि बढ्नु भनेको संविधानमा भएको कुरालाई हामीले स्थापित गर्ने, हाम्रो अधिकारलाई स्थापित गर्ने। त्यसैले संविधानमा महिलाहरूको अधिकारलाई स्थापित गर्ने जुन खालको लिपिबद्ध गरिएको छ त्यसलाई कार्यान्वयन गर्नु भनेको महिला र पुरुष समान ढङ्गले समाजमा अगाडि बढ्नु हो। त्यसैले यी कुरालाई ध्यान दिँदै तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, कानुन मन्त्री, पूर्व उपसभामुख र अहिले कोरिया राजदूत महामहिम दिदी, आदरणीय मेरो दिदी, यसै गरी पूर्व सभा माननीय हाम्रो घनश्याम खतिवडाज्यू, यसै गरी कानेपोखरी गाउँपालिका उपाध्यक्ष, यसै गरी सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ मैले मान्नुपर्ने सम्पूर्ण दिदी बहिनी दाजुभाइलाई नमस्कार अभिवादन गर्न चाहन्छु। मेरो कार्यव्यस्तताले दिदीलाई अलिकति लेटाङ पुर्याउनु पर्ने यस्तै महिला दिदी बहिनी भेला आउनु भएको छ, त्यहाँ जानुपर्ने भएकोले मैले यसको अध्यक्षता गरे पनि यस पछाडि हाम्रो उपाध्यक्षलाई म यो हस्तान्तरण गर्न चाहन्छु, उहाँले समापन गर्नुहुनेछ र अरू दिदीबहिनीहरू उहाँहरूको पनि धेरै कुराहरू छन्। आज यो औचित्यको विषयमा हाम्रो खेमकुमारी बहिनीले पनि अहिले प्रस्तुत गर्नुहुनेछ। त्यो नगरिकन अगाडि नै हाम्रो समयको व्यस्तताले गर्दाखेरि प्रमुख अतिथि र मैले पनि जानुपर्ने भएकोले गर्दाखेरि मैले थोरै तपाईँहरूसँग कुरा राख्न चाहेँ। आज मिसिन वितरण सातवटा वार्डको 14वटा मिसिन, आज 14वटा होइन मुनु, 14वटा मिसिन हामी वितरण गर्दैछौँ। तपाईँहरूले मिसिन लगिसके पछाडि यो मिसिनबाट तपाईँहरूले उत्पादन गरेर तपाईँले आफ्नो घर परिवार छोराछोरी पढाउने होइन एउटा आय आर्जनको चाहिँ एउटा सिपमूलक होस् भनेर चाहिँ एउटा हामीले यो मिसिन वितरण गर्दैछौँ। तपाईँहरूले यसलाई चाहिँ भोलि गएर यो मिसिनलाई थन्क्याएर कुनामा राखेको हामीले हेर्न नपरोस् होइन, हामी यसको बिचमा गएर हामी अनुगमन पनि आउन सक्छौँ। त्यसो हुनाले तपाईँहरूलाई चाहिँ यसले तपाईँहरूले यो मिसिन लगेर तपाईँले के गर्नुहोस्, महिला दिदीबहिनीहरूले पनि गर्न सक्नुहुनेछ भन्ने हिसाबले तपाईँहरू उदाहरणीय बनेर निक्लिनुहोस् भनेर म भन्न चाहन्छु। त्यो सँगसँगै हाम्रो महामहिम दिदी राजदूतलाई म के भन्न चाहन्छु भनेदेखि कानेपोखरी गाउँपालिकाको पनि दाजुभाइहरू चाहिँ दक्षिण कोरियामा रहनुभएका जो आपद विपदमा परेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यसँग समन्वय गरेर चाहिँ सहकार्य गरेर चाहिँ कार्यक्रममा उहाँहरूलाई चाहिँ अलिकति सहज तरिकाले त्यो विदेशमा रहने हाम्रा दाजुभाइहरू पढ्न जानुभएको छ, कोही कोही कमाउन जानुभएको छ आफ्नो घरको दुःखले गर्दाखेरि त्यो ठाउँमा जानुभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कुनै आपद विपदमा पर्नु भएको छ भने समन्वयकारी भूमिका निभाइदिनुहोस्। र कानेपोखरी गाउँपालिका जति पनि हाम्रा नेपाली दाजुभाइहरू चाहिँ कोरियामा हुनुहुन्छ उहाँहरूसँग चाहिँ भेटाउने र उहाँहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ हामी यहाँबाट सूचना गरेर त्यो एउटा कार्यक्रम गरेर त्यो कार्यक्रम गएर तपाईँले दुई चार शब्द राखिदिनु भयो भने पनि नेपालका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँलाई धेरै कुराहरूमा चाहिँ उहाँहरूले सहज र उहाँहरूले चाहिँ धेरै चाहिँ अलिकति चाहिँ त्यो भूमिका चाहिँ निभाइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र दिदीलाई अरू कुरा म धेरै राख्न चाहन्न, थोरै मात्रै राखेँ मैले। र दिदीलाई एकदम नै कोरियाको सफल रहोस्, तपाईँको कार्यकालभरि राम्रो सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्दै यो कार्यक्रम चाहिँ मैले उपाध्यक्षलाई हस्तान्तरण गर्ने प्रतिबद्धता गर्दै म बिदा हुन्छु। नमस्कार।
कानेपोखरी गाउँपालिकाका कर्मचारी, राष्ट्र सेवक कर्मचारी तथा आज मिसिन वितरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरूमा सर्वप्रथम यस कार्यक्रममा यहाँहरूलाई नमस्कार। र यो 16 दिने अभियानको बारेमा अघि नै दिदीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ।
तर पनि हामीले चाहिँ यो किन सुरुवात गरियो भन्ने कुरा चाहिँ अहिले पनि हामी स्पष्ट छैनौँ जस्तो लाग्छ। हुन त हामीले विगत वर्षदेखि नै यो कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ, टोल टोलमा गरेका छौँ, गाउँपालिकामा गरेका छौँ। तर यो 16 दिनसम्म यो अभियान हामी किन गर्दैछौँ भन्ने कुरा यसको अलिकति छोटो औचित्य चाहिँ म वाचन गर्न गइरहेको छु। यसको पृष्ठभूमि छ, एउटा ठुलो ऐतिहासिक पृष्ठभूमि छ यो 16 दिने अभियान मनाउनुको। यो पृष्ठभूमि के छ भन्दा सन् 1960मा डोमिनिकन गणतन्त्रको त्रिजुलो तानाशाही सरकारले मिराबेल परिवारका 3 दिदीबहिनीहरू प्रेटिना, मिनर्भा र मारिया भन्ने 3जना दिदीबहिनीहरूले त्यहाँको तानाशाही सरकारको विरुद्धमा र महिला हिंसाको विरुद्धमा चाहिँ आवाज उठाउनु भएको थियो। त्यो आवाज उठाएको कारणले गर्दा त्यहाँको तानाशाही सरकारले चाहिँ उहाँहरूलाई निर्ममतापूर्वक हत्या गरिएको यो ऐतिहासिक कुरासँग जोडिएको यो 16 दिने अभियान, जुन चाहिँ आजै नोभेम्बर 25 का दिन चाहिँ उहाँहरूको त्यो हत्या भएको थियो। त्यसैको सम्झना स्वरूप यो चाहिँ संसारभर महिला हिंसा विरुद्धको दिवसको रूपमा यो चाहिँ एउटा हिंसा हो भन्ने कुरा पछाडि सन् 1933 वर्ष अगाडि चाहिँ योलाई चाहिँ मान्यता दिएर मनाउँदै आइएको छ। र नेपालको सन्दर्भमा नेपालको इतिहासलाई हेर्दा महिला विरुद्ध हुने हिंसा सम्बन्धमा सङ्गठित आवाज विषम 1925मा नेपालको पूर्वी पहाडको भोजपुरकी योगमाया नेउपानेले सुरुवात गर्नुभएको थियो। उनले तत्कालीन नेपाली समाजमा रहेको पितृसत्तात्मक सोच, लैङ्गिक विभेद, जातीय शोषण लगायत सामाजिक सुधारको मुद्दा उठान गरेकी थिइन्। उनले उठाएका मुद्दाहरूप्रति तत्कालीन सरकारको ध्यान जानुभन्दा पनि त्यसलाई दबाउने प्रवृत्तिको विरोध गर्दै 1998मा र आफ्ना धेरै अनुयायीहरूसहित परिवर्तनको खबरदारी गर्दै जल समाधि लिनुभएको थियो। त्यसलाई पनि हामीले यो 16 दिने अभियानको सन्दर्भमा हामीले सम्झनु पर्ने हुन्छ। हाम्रो देशमा गैर सरकारी संस्थाहरूको तर्फबाट 16 दिने अभियानको सुरुवात 2054 सालदेखि सुरु गरिएको भए पनि मन्त्री परिषदको निर्णयले 2075 देखि मात्र यसलाई सरकारी मान्यता दिएको हो। तत्कालीन सरकारले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सामाजिक चेतनासहित सबै स्थानीय पालिका, प्रदेश, सङ्घ मा सञ्चालन गर्ने निर्णय गरेको थियो। सो अहिले पनि निरन्तर छ। महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले यसलाई चाहिँ अगुवाई गरेर ठाउँ ठाउँमा लैङ्गिक हिंसामा कति महिलाहरू पर्नुभयो भन्ने कुरा प्रहरीसँग डाटा अनि विभिन्न अहिलेको यो स्थानीय तहमा न्यायिक समिति छ, यहाँहरू सबैलाई थाहा छ। त्यो न्यायिक समितिमा आएका त्यस्ता खालका उजुरीका कुराहरू छलफलका उहाँहरूले पेश गर्नुभएको, निवेदन दिनुभएको डाटाहरूलाई हेरेर चाहिँ आज अन्वेषणी भनेको चाहिँ महिला हिंसामा कति पर्नु भएको छ, लैङ्गिक हिंसामा कति पर्नु भएको छ, पुरुष कति हुनुहुन्छ, महिला कति हुनुहुन्छ, बालबालिका कति हुनुहुन्छ भन्ने कुराको चाहिँ एउटा पुस्तक पनि विमोचन हुँदैछ राष्ट्रिय स्तरमा। भने यस्तै खालका स्थानीय तहले पनि आजदेखि यो कार्यक्रम सुरुवात गरेको छ। पालिका जब राज्यको पुनर्संरचना भयो, कानेपोखरी गाउँपालिकामा पहिलोचोटि चुनाव भए पश्चात ती पालिकाले आफूले आयोजक बनेर विभिन्न टोल बस्तीहरूमा चाहिँ यो कार्यक्रम चाहिँ गर्दै आएको छ। यस्ता खालका चाहिँ हिंसाका घटनाहरू पहिले पनि भएका हुन्, धेरै भएका थिए, तर सञ्चार माध्यम थिएन। घर टोल टोलमै गएर चाहिँ मिलाउने कुराहरू हुन्थ्यो, बाहिर आउँदैन थियो, बाहिर ल्याउने त्यस्तो खालको वातावरण पनि थिएन, त्यस्तो संयन्त्र पनि थिएन। जब स्थानीय सरकार आयो त्यहाँ चाहिँ राज्यले नै सानो अदालतै भनौँ न, यहाँ आउने स्थानीय रूपमा हुने त्यस्ता खालका विवादहरूलाई चाहिँ निरूपण गर्नको लागि न्यायिक समिति चाहिँ रहेको र न्यायिक समिति मार्फत चाहिँ टोल टोल वार्ड वार्डमा चाहिँ मेलमिलाप समितिले पनि मेलमिलाप माध्यमबाट चाहिँ विभिन्न त्यस्ता खालका चाहिँ मुद्दाहरू, त्यस्ता खालका के अरे के भन्छ त्यसलाई विवादहरू चाहिँ मिलाउने काम गरिराख्नु भएको छ। त्यो डाटालाई हेर्ने हो भने पनि हामी लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान त भन्छौँ, त्यसमा कति डाटामा चाहिँ पुरुषहरू पनि आउनुभएको छ भने महिला पनि आउनुभएको छ र त्यो डाटालाई हेर्दा विशेष गरेर धेरै चाहिँ महिलाहरू आउनु भएको छ। त्यसैले हामीले बढी चाहिँ महिलालाई लक्षित गरेर पनि यो कार्यक्रम भयो भन्ने खालको कुरा आउँछ। त्यो डाटा अनुसार चाहिँ हामी बढी महिला पनि सहभागिता गर्छौँ र पुरुष पनि सहभागिता गरेर यो कार्यक्रम चाहिँ गरिरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ राज्यको पुनर्संरचना मात्रै भएर पुग्दैन, कानुन परिवर्तन मात्रै भएर पुग्दैन, हाम्रो सोच परिवर्तन भएन, हाम्रो सोच चाहिँ रूपान्तरण भएन, हामी जस्ताको तस्तै रहिरह्यौँ भने कहिले पनि यो हिंसा अन्त्य हुँदैन। यसको लागि सबभन्दा सुरुमा चाहिँ हाम्रो सोच रूपान्तरण हुनुपर्छ। सोच रूपान्तरण भयो भने आफसे आफ हिंसा चाहिँ अन्त्य हुँदै जान्छ र हामीले त्यस्ता खालका सहेका हिंसाहरू चाहिँ आफूले सहेर बस्यौँ भने त्यो पनि अपराधको रूपमा लिइन्छ। यस्तो अपराध हामी नबोकौँ। त्यस्ता खालका हिंसा छन्, हामीले देख्यौँ, गाउँघरमा देख्यौँ, आफूले पनि सहिराखेका छौँ भने हामीसँग चाहिँ मेलमिलाप समिति छ, न्यायिक समिति छ, यहाँ आएर हाम्रा चाहिँ कुराहरू राख्न सक्छौँ भन्दै यहाँहरू सबैजनालाई चाहिँ सुरक्षित घर, सुरक्षित आफ्नो जीवन, मर्यादित जीवनको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
हामीले नगरेको केही छैन र हामीले आँट गऱ्यौँ भने पनि, आँट गऱ्यौँ भने हामीले एउटा विश्व देशै हाँक्न सफल भएका हामी महिलाहरू तमाम हामी माझ देखिरहेका छौँ। मिसिन, लुगा सिलाउने मिसिन, रोजगार बनाउनका निमित्त, महिला उद्यमी बनाउनका निमित्त यो मिसिन वितरण गरिँदैछ। जोरदार सबैले ताली। देवी नेपाली, सपना विश्वकर्मा, त्यसै गरी सपना विश्वकर्मा अगाडि आइदिनु होला।
किन तर्किनु भनेको उकालो
त्यसै गरी
घर समात्नु है झर्ला नि।
कानेपोखरी वार्ड नम्बर 3 बाट उमादेवी विश्वकर्मा। त्यसै गरी कानुनी यहाँ आउन हार्दिक अनुरोध गर्दछु। समान व्यवहार गरौँ है सबैलाई, महिला पुरुष मजदुर गर्छन् सधैँ बराबरी, महिला पुरुष गर्छन् सबै बराबरी, ज्याला पाउँछन् पुरुष भन्दा महिलालाई कम गरी, ज्याला पाउँछन् पुरुष भन्दा महिलालाई कम गरी, लैङ्गिक हिंसा नगरौँ कसैलाई, समान व्यवहार गरौँ है सबैलाई।
कार्यक्रम सञ्चालक हाम्रो कार्यपालिकाको सदस्य सुशीला कोचज्यू, आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरेर अध्यक्षज्यू बिदा भइसक्नु भएको छ, प्रमुख अतिथि र अतिथिहरू पनि बिदा भइसक्नु भएको छ। हामी यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा समापन गर्ने अवसर यहाँ उपाध्यक्षलाई हस्तान्तरण भयो। त्यस हिसाबले यो कार्यक्रममा सहभागी हुनुभएका जसले आज चाहिँ खास गरी हामीले दलित महिलाहरूको सिप विकासको निमित्त भन्न गत वर्ष 2 लाख रुपियाँ पैसा जस्तो लाग्छ हामीले राखेको थियौँ, त्यसबाट चाहिँ यो सिलाइ मेसिन वितरण गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम पनि आज यो 16 दिने महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस 33औँ अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर चाहिँ आज वितरण गर्न गइरहेका छौँ र यो प्राप्त गर्ने दिदीबहिनीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, यहाँ वडा सदस्यज्यूहरू, हाम्रो अपाङ्गता समन्वय समितिका पदाधिकारीहरू, कर्मचारी मित्रहरू सबैमा एकमुष्ट रूपमा म मेरो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी यो 33औँ अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको बारेमा हाम्रो खेमकुमारी निरौलाले धेरै कुरा राख्नु नै भएको छ। वास्तवमा यो यसो हामीले हेर्दाखेरि यो चाहिँ महिला हिंसा विरुद्धको हो कि भन्ने खालको अनुभूति गर्छ, तर यो लैङ्गिक हिंसा विरुद्धको हो। काहीँ कुनै यो मुलुकमा हामी अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ, हाम्रो मुलुकमा चाहिँ यो पितृसत्तात्मक शासन व्यवस्था भएको हुनाले अलि महिलाहरू चाहिँ अलिक हिंसामा बढी पर्नुभएको छ कि भन्ने बुझाइ छ। अब काहीँ पुरुषहरू पनि हिंसामा परेको पनि हुनसक्छ। त्यो हिसाबले यो चाहिँ हिंसा अथवा लैङ्गिक हिंसा विरुद्धको अभियान हो। यो अभियानको सुरुवात कसरी भयो भनेर उहाँले अघि भन्दै हुनुहुन्थ्यो। हाम्रो मुलुकमा पनि महिलाहरूले चाहिँ जल समाधि लिएको घटना होइन, योगमायाको इतिहास अलिक पछि लेखियो, तर हिंसाका विरुद्धमा सङ्घर्ष गर्दाखेरि चाहिँ जल समाधि, सामूहिक रूपमा जल समाधि लिनु पर्यो भन्ने खालको जुन उहाँले भन्नुभयो अन्तर्राष्ट्रिय इतिहास, हाम्रो मुलुकमा पनि यो यस्ता घटनाहरू भएका छन्। यो हिसाबले कानुनले धेरै कुरामा अहिले हामीलाई समान सहभागिताको व्यवस्था गरेको छ, तर पनि कति कुराहरूमा कानुन बनाउनेहरूले ध्यान नदिएको हुनसक्छ, अहिलेको परिस्थितिले नयाँ आवश्यकताहरू पनि सृजना गरेको हुनसक्छ। तर हामी त्यही कानुनमा भएका कुराहरूलाई कार्यान्वयन गर्ने क्रममा खास गरिकन महिलाहरूको बिचमा थुप्रै खालका घटनाहरू गाउँघरमा थुप्रै लुकेर बसेका पनि हुन्छन्। यो अभियानले चाहिँ हामीमाथि वास्तवमा हिंसा भइरहेको रहेछ, हामीमाथि अन्याय भइरहेको छ, अन्याय यो रहेछ, हाम्रो अधिकार यो रहेछ भन्ने कुराको अवगत गराउन सक्यौँ भने खास गरी यो चाहिँ 16 दिने अभियानको सार्थकता पुरा हुन्छ। हामी समुदायमा गइरहँदा मलाई लाग्छ सबै वार्डमा हामीले कार्यक्रम गर्ने भनिरहेका छौँ। कार्यक्रममा जाने यहाँ हाम्रो कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू एकदम जुझारु ढङ्गले जाने तयारी गर्नुभएको छ। तर कार्यक्रमको मात्र नाममा मात्र सीमित नभएर अधिकार बुझाउने कुरामा पनि अलिक बढी केन्द्रित हुनु पर्यो भन्ने कुरा मेरो चाहिँ अपेक्षा छ। अधिकारका कुराहरू हामीले बुझाउन सक्यौँ भने मात्रै म माथि लैङ्गिक हिंसा भइरहेको रहेछ भन्ने खालको अनुभूति हुन्छ र त्यस्ता कुराहरूलाई हामी उजागर गर्न सक्छौँ। हामीले यहाँ अघि प्रमुख प्रशासकले भनिराख्नु भएको थियो, न्यायिक समितिमा छलफलहरू आउँदाखेरि धेरैजसो छलफलहरू चाहिँ वास्तवमा महिलाहरू पीडित भएका कुराहरू आइरहेका छन्। यो हिसाबले पनि थुप्रै कुराहरू छन् होइन, काहीँ चाहिँ आमाहरू पीडित भइराख्नु भएको छ, छोराछोरीहरूका माध्यमबाट सम्पत्तिहरू चाहिँ बेलैमा आफ्ना नाममा राख्ने तर बुढाबुढी आमा बुवाको स्याहार नगर्ने खालका अवस्थाहरू पनि भइरहेका छन्। कति ठाउँमा चाहिँ बालबालिकाहरूमा यो समस्या छ, कति ठाउँमा खास गरी महिला चाहिँ श्रीमतीहरूप्रति गरिने विभेदहरू भइरहेको छ, बुहारीहरूप्रति गरिने विभेदहरू भइरहेको छ। यसका विरुद्धमा हामीले चाहिँ अधिकारका कुराहरूमा एउटा चेतना फैलाउन सक्यौँ भने उहाँहरूले आफूमा भइरहेको हिंसालाई रोक्नको निमित्त सम्बन्धित स्थानमा गएर पहल कदमी गर्नुहुन्छ र ती कुराहरूको समाधान गर्ने कुरामा चाहिँ अहिले हामीले विभिन्न निकायबाट, स्थानीय सरकारबाट पनि केही खालका थोरै भए पनि राहत अथवा सुनवाई गर्ने अवसरहरू सिर्जना गरेका छौँ। यो हिसाबले चाहिँ यो 16 दिने अभियानले चाहिँ हामीले तल गएर चाहिँ यो चेतना प्रवाह गर्न सकौँ, त्यसमा त्यो गर्न सक्यौँ भने मात्रै यो अभियानले चाहिँ सार्थकता पुरा गर्छ। नभए मैले पढिरहेको थिएँ आज बिहान, काठमाडौँ महानगरपालिकाले 16 दिने अभियान नगर्ने भनेर चाहिँ निर्णय गर्यो अरे। किन भन्दा सङ्घीय सरकारले पैसा दिएको छैन, उसको कार्यक्रम हामीले गरिदिनु पर्ने भनेर चाहिँ मैले एउटा विज्ञप्ति निकालेको देखेको थिएँ। तर हामीले चाहिँ सामान्यतया सबै स्थानीय तहहरूमा यो अभियान सञ्चालन भएको छ र पालिकाले पनि केही बजेट छुट्याएर यो अभियानमा चाहिँ धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई गोलबन्द गर्दै अधिकारका कुराहरूमा उहाँहरूमा आफ्ना अहिले मुलुकमा अहिले संविधानले दिएका अधिकारहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अधिकारहरूका बारेमा एउटा चेतना प्रवाह गरेर उहाँहरूलाई आफ्ना अधिकारहरूमा उभिन सक्ने बनाउने र अब अन्याय सहने जमाना छैन भन्ने खालको चाहिँ एउटा सन्देश प्रवाह गर्ने दिशामा चाहिँ यो 16 दिने अभियानले सफलता प्राप्त गर्न सकोस् र हामी पालिकाबाट जाने साथीहरूले, वार्डबाट जाने साथीहरूले कहिलेकाहीँ मलाई लाग्छ अघिल्लो पटकको यस्तै एउटा कार्यक्रममा वार्डमा कार्यक्रम भइरहँदाखेरि त्यहाँको एउटा घटना सार्वजनिक भएको थियो। यो हिसाबले त्यस्ता कुनै लुकेका घटनाहरू पनि हामीले पालिकासम्म ल्याउने खालको वातावरण सिर्जना गर्न सफलता मिलोस् भन्दै म खास गरी यो अघि हाम्रो पालिका अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, यो सिलाइ मेसिन वितरण भएको छ, सिपमूलक काम गर्नुहोस् भनेर, आय आर्जन गर्नुहोस् भनेर यो लगेर राख्ने अथवा यसलाई चाहिँ एउटा पालिकाले एउटा चिज दियो भनेर चाहिँ घरमा थन्काउने मात्रै काम गर्नु भने वास्तवमा पालिकाले गरेको लगानी यो खेर जान्छ। तपाईँहरूले यसको माध्यमबाट तपाईँहरू व्यावसायिक बन्नुहोस्, सिप सिक्नुहोस्, दुई चार पैसा आय आर्जन गर्ने खालको वातावरण सिर्जना गर्नुहोस् र दुई पैसाको निमित्त अरूसँग, घरका अरू परिवारसँग पैसा माग्ने खालको अवस्था नभइकन आफै स्वावलम्बी भएर काम गर्न सक्नुहोस् भन्ने उद्देश्यले नै यो सिलाइ मेसिन पनि हस्तान्तरण गरिएको छ। तपाईँहरूले आउँदा दिनमा यो सिलाइ मेसिनका माध्यमबाट पनि।
हामीले यो सिप हस्तान्तरण अथवा यो सिलाइ मेसिन हस्तान्तरण गरिरहँदा यहाँ तपाईँहरू बिचमा यो कुरा राखेर विगतमा पालिकाले थुप्रैवटा तालिमहरू चलाउँदा पनि यस्ता चाहिँ मेसिनहरू उपलब्ध गराएको छ र त्यो हामीले चाहे जति त्यसले प्रतिफल चाहिँ प्राप्त गरिरहेको छैन भन्ने गुनासो पनि सँगसँगै आइरहेको छ। त्यसले गर्दा तपाईँहरू त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुहोस् भन्ने अनुरोध गर्दै जसले प्राप्त गर्नुभएको छ त्यो प्राप्त गर्ने क्रममा पनि प्रत्येक वार्डबाट दुई दुईजनाको नाम चाहिँ वडाबाट सिफारिस भएर आएको छ। यहाँ कसरी आयो भन्ने खालका टिक्का टिप्पणीहरू पनि आएका थिए, तर त्यसमा चाहिँ सबै वार्डहरूबाट सिफारिस भएका आएका व्यक्तिहरूलाई चाहिँ यो हस्तान्तरण गर्ने काम भएको छ भने हामी यो 16 दिने अभियानमा सँगसँगै यो हामीसँग यहाँ न्यायिक समितिमा आएका विभिन्न विवादहरू छलफलहरूमा चाहिँ हिंसा पीडित दिदीबहिनीहरूलाई केही पालिकाको तर्फबाट पनि उहाँहरूलाई जीविकोपार्जनको निमित्त केही सहयोग गरौँ भन्ने खालको एउटा सल्लाह पनि भएको छ र त्यस्तो आवश्यक परेका ठाउँमा चाहिँ हामी वार्डमा कार्यक्रमहरू भएका बेला त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ त्यो कार्यक्रमबाट उहाँहरूलाई केही लाभ प्रदान गर्ने पनि सोचेको छौँ र त्यसमा पालिकाले आफ्नो कदम अगाडि बढाउने नै छ भन्दै यो आजको कार्यक्रम यही हामी अलिक कार्यक्रमको चाहिँ आज यो थालनी र समापन अलिकति हतार हतार भएको हुनाले पनि आजको कार्यक्रममा खास गरी हाम्रो यो मुलुकमा महिला आन्दोलनको पक्षमा एउटा अभियान सञ्चालन गर्ने विगतमा विभिन्न राज्यका महत्त्वपूर्ण निकायहरूमा नेतृत्व गर्दै अहिले चाहिँ दक्षिण कोरियाको राजदूतको रूपमा नियुक्त भई उहाँ अब चाँडै नै त्यहाँ जाँदै हुनुहुन्छ र उहाँको उपस्थितिमा यो कार्यक्रम गर्ने हामीले अवसर पनि पायौँ। त्यो हिसाबले पनि कानेपोखरी गाउँपालिका यो विषय यो मानेमा भाग्यमानी छ भन्दै यो कार्यक्रम सफलता बनाउनको निमित्त सहभागी हुनुहुने सम्पूर्ण पक्षहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।